नमस्कार साथीहरू, नयाँ भिडियोमा फेरि तपाईलाई स्वागत छ। आजको शीर्षक रहेको छ सत्यको जीत। दोलखाको फेदीचौर गाउँ, जहाँ हरियालीले ढाकिएको शान्त र सुन्दर तर विकासका दृष्टिकोणले अलिक पछि परेको थियो। यही गाउँमा जन्मिएको थियो जीवन श्रेष्ठ। उसले सानै उमेरदेखि इमान्दारिता र मेहनतलाई जीवनको मूल मन्त्र बनाएको थियो। बुबा किसान र आमा गृहिणी जीवनले गरिबीको स्वाद बाल्यकालमै चाखेको थियो। उसले आफ्नो पढाइ निकै सङ्घर्ष गर्दै र अनन्तः गाउँको विद्यालयमा शिक्षकको रूपमा काम गर्न थाल्यो। जीवनले आफूले भोगेको दुख अरूले नभोग्नु भन्ने चाहना राख्थ्यो। उसले आफ्नो कक्षामा सदैव नैतिकता, इमान्दारिता र सत्य बोल्ने कुरा जोड दिएर पढाउँथ्यो। उसले बालबालिकालाई मात्र होइन, गाउँका युवाहरूलाई पनि समय समयमा भेला गराएर सचेतना फैलाउने काम गर्थ्यो। राजनीतिक तुफानको सुरुवात। एक दिन गाउँमा ठूलो गाडीहरू आए, सहरबाट नेता व्यापारीहरू आए, पाल टाँगियो, माइक जडान गरियो र सुरु भयो भाषणबाजी। चुनावको बेला आएको थियो। गाउँका मानिसहरूलाई अनेक थरी सपना देखाइयो। तपाईहरूलाई हस्पिटल बनाइदिन्छु, सडक कालोपत्रे गरिदिन्छु, विद्युतीकरण ल्याइदिन्छु, युवाहरूलाई रोजगार दिलाइदिन्छु आदि। यी सबै कुरा सुन्दा गाउँलेहरू केही अचम्मित र केही उत्साहित भए, तर जीवन चाहिँ मौन थियो। उसले यस्ता भ्रमण अघिल्ला चुनावमा पनि सुनेको थियो, तर वाचा पूरा गर्नेहरू कोही थिएनन्। यसपालि चुनावमा रमेश सिंह नामक एक ठूला व्यापारी उम्मेद्वार थिए, तर राजनीतिमा नयाँ थिए। उनले गाउँका केही प्रभावशाली व्यक्तिहरूलाई बोलाएर भने, हाम्रो जीत पक्का हुनुपर्छ। जो जो हामीलाई साथ दिन्छ उसलाई राम्रो पद, राम्रो पैसा सबै उपलब्ध हुनेछन्। पद पैसाको प्रलोभन। एक साँझ जीवनलाई पनि बोलाइयो। रमेश सिंहले थाल भरेर खाना दिएपछि भने, जीवनजी, तपाई त यहाँका बुद्धिजीवी मानिस हुनुहुन्छ, सबै तपाईको कुरा मान्छन्। तपाई हाम्रो प्रचारमा सहयोग गर्नुभयो भने जीत सुनिश्चित हुन्छ। जितेपछि तपाईलाई नगरपालिकाको शिक्षा सल्लाहकार बनाउँछु, तलब सुविधा सबै मिल्नेछ। जीवन केही बेर सोचमा डुब्यो। एकातिर पद र पैसाको अवसर थियो, अर्कातिर सत्यको बाटो। उसले आँखा उठाएर रमेशलाई हेर्दै भन्यो, म शिक्षक हुँ, मेरो विद्यार्थीहरूले मलाई आदर्शको रूपमा हेर्छन्। मैले झुट बोले भने उनीहरूलाई के सिकाउने? म देशका लागि असल नागरिक बनाउने सपना देख्छु, नेताको दलाल बनाउने होइन। रमेशको अनुहार तमतमायो। उसले हाँसेर भने, सोच्नुस्, अवसर बारम्बार आउँदैन। तर जीवन उठ्यो र दृढ स्वरमा भन्यो, सत्यको पक्ष लिनु मेरो धर्म हो, सुविधा होइन। जनचेतनामा अभियानको थालनी। जीवनले त्यसपछि गाउँमा जनचेतना अभियान सुरु गर्यो। ऊ युवाहरू, वृद्ध महिला समूहहरू, किसान क्लबहरूसँग भेट्न थाल्यो। ऊ भन्थ्यो, हामीले नेताको सपना होइन, विगतको काम हेर्नुपर्छ। हामीले विचार गर्नुपर्छ, वाचा गर्ने र निभाउने व्यक्ति को हो। उसले स्थानीय रेडियोमा कार्यक्रम राख्यो, विद्यालयमा सचेतना कक्षा सञ्चालन गर्यो, गाउँको चोकमा सभा गर्यो। उसले तथ्य साक्ष्यसहित देखायो कि रमेश सिंहले अन्य ठाउँमा कस्तो भ्रष्टाचार गरेको थियो। बिस्तारै बिस्तारै गाउँका मानिसहरू बिउझिन थाले। अब उनीहरूले खाली भाषण होइन, कामको खोजी गर्न थाले। केही व्यक्तिहरूले जीवनलाई धम्की पनि दिए, तर ऊ अडिग रह्यो। निर्णयको दिन, चुनावको दिन आयो। केही उम्मेद्वारहरूले राति राति पैसा बाँड्न थाले, तर धेरै मानिसहरूले त्यो पैसा लिन अस्वीकार गरे। उनीहरू जीवनको शिक्षाबाट प्रभावित भइसकेका थिए। गाउँका महिलाहरूले भनिन्, अब हामी झुटो सपना होइन, काम गर्ने व्यक्तिलाई जिताउँछौँ। अन्तः चुनावको नतिजा आयो। रमेश सिंह पराजित भए। जीत भइन् सीता खत्री, जो जीवनकै पुरानी सहकर्मी थिइन्, एक लिडर र इमान्दार शिक्षिका। सत्यको विजय। जीवनले त्यो दिन केही भव्य उत्सव गरेन। ऊ विद्यालय गयो, कक्षा लिएर फर्कियो, तर गाउँका मानिसहरू उसलाई नायक सरह सम्मान दिन थाले। एक वृद्ध किसान जीवनको हात समाउँदै भने, बाबु, तिमीले हामीलाई झुक्न नदिएकोमा धन्यवाद। तिमीले हाम्रो आत्मसम्मान बचायौ। जीवन मुस्कुरायो र भित्रभित्रै भन्यो, सत्यको बाटो कठिन त छ, तर अन्त्यमा त्यही जित छ। पद र पैसा क्षणिक हो, तर सत्य सधैँ अमर हुन्छ। परिवर्तनको सुरुवात आफूबाट हुन्छ। समाजमा चेतना फैलाउन एउटा व्यक्तिको साहस पर्याप्त हुन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो? हामीलाई आशा छ राम्रै लाग्यो होला। यदि राम्रो लागेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। साथै च्यानललाई सब्सक्राइब गरी शुभ यात्रा राख्नुहोस्। यस्तै कथा लिएर फेरि उपस्थित हुनेछौँ। भेटौँला अर्को भिडियोमा। धन्यवाद।